हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। यदि तपाईहरु पनि शिक्षक सेवा आयोगले प्रकाशन गर्ने निमावि लाइसेन्स परीक्षाको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो भिडियोमा रहेर म तपाईहरुलाई शिक्षक सेवा आयोगले नतिजा प्रकाशन गरेको खण्डमा त्यो नतिजालाई कसरी हेर्ने त्यसको बारेमा सम्पूर्ण भिडियो बनाउन गइरहेको छु। सम्भवतः शिक्षक सेवा आयोगले चाँडै नै निमावि लाइसेन्सको नतिजा प्रकाशन गर्ने भनी सूचनाहरू आइरहेको छ र त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि यसको टपमा गएर tsc.gov.np भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि शिक्षक सेवा आयोगको अफिसियल वेबसाइट ओपन हुन्छ र यसको तल स्क्रोल गर्दै जानुभयो भने यसमा देख्न सक्नुहुन्छ, यसमा सूचना भनेको छ, यसमा विज्ञापन भनेको छ र नतिजा भनेर यसरी तीनवटा आइकनहरू देखाएको छ। र सूचनामा हामीले सूचनाहरू देख्न सकिन्छ, विज्ञापनमा विज्ञापनहरू देखिन सकिन्छ र नतिजामा क्लिक गर्नुभयो भने यदि शिक्षक सेवा आयोगले नतिजा प्रकाशन गर्यो भने यसमा तपाईहरुले सजिलैसँग यसमा रहेको हुन्छ र त्यसलाई क्लिक गरेर त्यसमा रहेको पिडिएफमा आफ्नो रोल नम्बरलाई सर्च गरेर तपाईहरुले निमावि लाइसेन्स परीक्षाको नतिजा सजिलैसँग हेर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। Thanks for watching.